अहिले चाहिँ हामी मामा घरमा जाँदैछौँ। म चाहिँ फर्स्ट टाइम जाने हो। मम्मी चाहिँ कति रे?
Me also.
उहाँ पनि फर्स्ट टाइम, दिदी पनि फर्स्ट टाइम, नानीको चाहिँ थर्ड टाइम। यहाँदेखि अब लगभग हो त्यतिचोटि गइसक्नु भयो। ओके। बेनीदेखि माथि थाइवाङ जाने बाटोमा छौँ। यहाँदेखि लगभग 1.5देखि 2 घन्टा लाग्छ। पहिलोचोटि भेट्दैछु, सो एक्साइटेड छु। Let's see. Oh my God. बिच बाटोमा चाहिँ यस्तो पहिरो गएको देख्न सकिन्छ। हामी यो पहिरोको बाटो हुँदै।
त्यहाँबाट त्यो हजुरले भनेको चाहिँ रहेनछ। पारिपट्टि हो। दरबाङ जाने चाहिँ 19 किलोमिटर भनेर लेखेको छ।
दरबाङ होइन कि थाइवाङ हो। नयाँ ठाउँ न्वारन भइसक्यो बोल्दा बोल्दै। फाइनली मम्मीको माइती गाउँतिर जाँदैछौँ हामी। कान्छी छोरीले मामा घर गइसकेपछि
30 वर्षमा, ओ my God, 30 वर्षमा अमेजिङ।
गएन नि यिनीहरू। वर्ष त त्यही पनि
हाम्रो दुर्गाजु 30 वर्षमा मामा घर जाने।
30 वर्ष भएको छैन कि म जान्ने रे, कस्तो होला।
30 वर्ष अब त हुने हो नि त, चैत आउनु बाँकी छ।
16 वर्ष। 17 वर्षमा। यो बाटोमा ड्राइभ गर्दा कस्तो फिल भइरहेछ?
स्पेसली त म धेरै खुसी छु because हाम्रो आमाको माइती गाउँ आउँदैछौँ हामी। अनि दुर्गाज्यूलाई पनि साथमा लिएर 29 वर्ष पछाडि चाहिँ हाम्रो कति हो त्यही
त्यही हो, त्यही हो। दिदीलाई, अनि अपेक्षालाई, माताश्री।
म त त्यसै खुसी नि अब।
मेरो पनि एकदम रमाइलो भइरहेछ। मामा घर चाहिँ कस्तो छ अझ म पुगिसकेको छैन, तर मामा घर जाने बाटोबाट देखिने भ्यू चाहिँ A1 छ।
मौरी भिर भन्छ अरे त्यहाँ मौरी।
यस्तो राम्रो एडभेन्चर भइरहेछ कि त्यसैले नै एकदम रमाइलो फिल भइरहेछ।
हामी मामा घर पुग्न लागिसकेका छौँ। यो चाहिँ मामा घरको गाउँ हो। घर चाहिँ उहाँनिर छ।
ए हो, माथि जान्छ गाडी। फाइनल्ली हामी हाम्रो आमाको माइत अनि हाम्रो दुर्गाजीको मामा घर आइपुगेका छौँ। नमस्ते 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 नमस्ते।
के छ हो साथी हो, बोल न। भर्खरसम्म त मै गर्दै थियो त। यहाँ भैँसीजी पनि हुनुहुन्छ, उहाँको बच्चा पनि हुनुहुन्छ।
पनि हेर्थ्यौँ है।
टिपेर दिएको अलैँची लिएर भाग्न लागिरहेको छु। फस्यो त्यो अलैँची भन्छ अरे।
अहिले गाडीमा बसेको अगाडि देखाइदिनु भनेको कि कसलाई देखाएर खाने गाडीमा देखाउने नि
कस्तो ठट होला तिम्रो।
होइन के, लाइक हुन्छ नि सबलाई दिनमा नि पऱ्यो होइन के,
अहिले कुरा मिलाउँदै रहेछ होइन।
होइन सेभ गरेर राखेको भनेको हुन्छ नि, कमसेकम त्यो भन्नु खोजेँ जसरी दिनु
त्यसो भए सबै पखालेर सेभ गरेर राख।
चिन्नु भयो?
चिनिन।
चिन्नु भएन?
थकान राखिन।
थकान राख्नु भएन?
थकान राख्नु भएन।
चाहिँ हामी प्रिय आमाको घरमा आएको छौँ। गाउँको इन्भाइरोमेन्टै यस्तो छ, यहाँ रमाइलो गाईबस्तु, यहाँ देख्नुहुन्छ तपाईँको बाख्राहरू देख्नुहुन्छ। अनि यहाँ लटरम्म सुन्तलाको बोट, यति सुन्दर घर, यस्तो अमेजिङ। यदि तपाईँहरू पनि गाउँको अनुभवहरू लिन चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, म लिएर आउनेछु।
अरू नै छ। करेला लगाएर तरकारी खाने हो।
खै यार, के अरे मेरो हुन्छ बेचेको नि कति वर्ष।
कसलाई?
तिमी बिरामी उहाँ अपरेसन गरेको बेलामा आमा छोरी भेट्न गएको थियो।
त्यो केटी आइती हुन्न।
अँ, यो केटी आइती। अब चिन्नुभयो?
अँ, कान्छी नातिनी।
को हो त ल भन्नु? अँ,
उता माइजूको छोरी त होइन,
यिनकै छोरी हो।
कान्छी छोरी।
अँ, यिनकै कान्छी छोरी हो।
कहाँ गयो त्यतिखेर आउँदैन त्यसै।
जापान गइथियो कि?
जापान गएको त गियाती पो रहेछ बल्ल।
मात्रै हुने हो। Bye bye. Bye बाई।
किराको भएर अघि सानी हाम्रो सानी के।